दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। बरामद 25 करोड विदेशी मुद्राको मालिक पौडेल विरुद्ध अदालतमा मुद्दा दर्ता, सरकार परिवर्तनको हल्ला आजबाट अन्त्य भएको शङ्कर पोखरेलको दावी, जागरण अभियान सफल भएको प्रचण्डको भनाइ भने सरकार केही दिनभित्रै ढल्ने प्रचण्डको दावी छ। ओली र देउवाबीच वार्ता फेरि सुरु भयो। माओवादी जागरण अभियान नेकपा माओवादी केन्द्रले भने जस्तै के सरकार ढल्न थालेको हो त? गभर्नर नियुक्तिमा उमेर हटाउने मापदण्ड कार्यान्वयन नगर्न अन्तरिम अल्पकालीन सर्वोच्च अदालतको आदेश। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको हातमा छ ओली सरकारको आयु, जसले गर्दा गभर्नर नेपाली काङ्ग्रेसले नछोड्ने अडान लिँदा ओली थप तनावमा। पूर्व राजा ज्ञानेन्द्र शाहमाथि पनि मुद्दा चलाउने गरी सरकारले थाल्यो अनुसन्धान सुरु। मन्त्री परिषदको आह्वानपछि शिक्षक महासंघले के भने त्यसबारेमा पनि विशेष जानकारी। सर्वोच्चको आदेशले ओली र देउवालाई राहत दियो। गभर्नरका आकांक्षीको सूची छोटिँदा ज्ञानेन्द्र ढुङ्गाना झन बलिया दावेदार। काङ्ग्रेस एमालेकै नेताहरूबाट गन्ध पाए सरकार तुरुन्तै ढल्छ। डिजेल पेट्रोल र मट्टीतेलको मूल्य आजबाट गिरावट, कतिमा हुँदैछ कारोबार? दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार नटिक्ने भन्ने बारे आफूले दिएको अभिव्यक्ति सत्तारूढ दलकै नेताहरूको छलफलबाट थाहा पाएको बताएका छन्। मंगलबार साँझ नवलपुरमा आयोजित पत्रकार सम्मेलनमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले काङ्ग्रेस एमालेका कैयौं नेताहरूसँग प्रत्यक्ष र परोक्ष रूपमा संवाद भइरहेको जिकिर गरेका छन्। नेकपा एमालेका कैयौं नेताहरू र काङ्ग्रेसका कैयौं नेताहरूसँग भएको प्रत्यक्ष परोक्ष कुराकानीहरूबाट पनि यो स्मेल गन्ध थाहा पाएपछि मैले भनेको हो। उनले भने दिन तोकेर भन्नेको होइन, सायद नयाँ वर्षमा सरकार पनि नयाँ बन्न सक्छ भन्ने कुरा म अहिले पनि भन्न सक्छु। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग प्रत्यक्ष कुराकानी नभएको भन्दै अन्य नेताहरूसँग आफू अप्रत्यक्ष संवादमा रहेको प्रचण्डले जनाएका छन्। सभापति शेरबहादुर देउवाजीसँग अहिले प्रत्यक्ष कुराकानी त भएको छैन, अप्रत्यक्ष कुरा त धेरै नेतासँग भएको छ। मलाई योभन्दा धेरै बोल्न नलगाउनुहोस् है कृपया, प्रचण्डले भनेका छन्। सरकारमै रहेका पार्टीका धेरै नेताहरूले पनि असन्तुष्ट व्यक्त गरेकाले पनि यो सरकार धेरै दिन जान नसक्ने भनेर आफूले प्रतिक्रिया जनाएको प्रचण्डको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी चर्को राजनीतिक दबावका बीच सत्ता साझेदार दुई दलका शीर्ष नेताले भेटवार्ता गरेका छन्। हिजो मंगलबार भएको भेटमा नेकपा एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच नेपाल राष्ट्र ब्याङ्कको रिक्त रहेको गभर्नर कसलाई बनाउने भन्नेमा समझदारी जुट्न सकेन। प्रधानमन्त्री ओलीले कामु गभर्नर डा निलम तिमिल्सिनालाई गभर्नर बनाउने बताइरहेका बेला काङ्ग्रेस सभापति देउवाले काङ्ग्रेसले भनेको व्यक्तिलाई गभर्नर बनाउनु पर्ने अडान जोरदारका साथ राखेका छन्। एमाले निकट ढुङ्गानालाई गभर्नर बनाउन नहुने र काङ्ग्रेसले दिँदै चार पाँचजनाको नाम चार पाँचजनाबाट एकजनालाई गभर्नर बनाउनु पर्ने देउवाको अडान छ। अर्थतन्त्रको अवस्था निकै कमजोर छ। यस्तो अवस्थामा योग्य व्यक्तिलाई गभर्नर बनाउनु पर्छ। नलमजी राम्रै मान्छे हो, तर उहाँले यो क्रिटिकल अवस्थामा वित्तीय क्षेत्र हाँक्न सक्नुहुन्न। हामीले अघि सारेका व्यक्तिहरू निलमजी भन्दा सक्षम र योग्य छन्। देउवाले प्रधानमन्त्री ओलीसँग आग्रह गर्दै उक्त कुरा गभर्नर नियुक्तिका लागि सक्रिय रहेको एक काङ्ग्रेस नेताले जनाएका छन्। यसअघि नेकपा एमाले बनाएका गभर्नरले अर्थतन्त्र बिगारेको र काङ्ग्रेसले भनेका उम्मेद्वारले मात्रै अर्थतन्त्रलाई ट्र्याकमा ल्याउन सक्छ भनेर सभापतिज्यूले प्रष्ट अडान राख्नु भएको छ। छलफलमा राष्ट्र ब्याङ्ककै सिनियर डेपुटी गभर्नर त्यसमाथि महिला भएकाले निलमलाई नै गभर्नर बनाउँदा विवाद पनि नहुने प्रधानमन्त्री ओलीले तर्क राखेको ती नेताले बताए। तर नेपाल विद्युत प्राधिकरणमा नेकपा एमाले रोजेको व्यक्ति हितेन्द्रदेव शाक्यलाई नियुक्ति गरेको भन्दै गभर्नर नेपाली काङ्ग्रेसले रोजेको व्यतीत संकेत देखिएको छ। विद्युत प्राधिकरणमा तपाईले रोजेको व्यक्तिलाई हामीले समर्थन गर्यौं, अब गभर्नरमा हामीले भनेको व्यक्तिलाई तपाईले सहयोग गर्नुपर्छ, देउवाले ओलीलाई भनेका थिए। सत्ता गठबन्धनको सबैभन्दा ठूलो पार्टीले केही पनि नपाउने भन्ने न्यायसङ्गत हुँदैन। मेरो पार्टीभित्र पनि गभर्नर छाड्नु हुँदैन भन्ने ठूलो दबाव छ, त्यसकारण पनि म कम्प्रोमाइज गर्न सक्ने अवस्थामा छैन। गभर्नर हामीले पाएनौँ भने गठबन्धनमै सङ्कटमा पर्न सक्ने विषयमा प्रधानमन्त्रीजी गम्भीर हुनुहुन्छ। देउवाले यस्तो अडान राखेपछि ओलीले सहमतिमै गभर्नर नियुक्ति गर्ने कुरामा आफू दृढ रहेको जवाब दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी राजावादीहरूले काठमाडौँको तीनकुने क्षेत्रमा गत चैत्र 15 गतेको प्रदर्शनका जनकमान्डर दुर्गा प्रसाई पक्राउ परेसँगै प्रहरीले अनुसन्धान प्रक्रियालाई तीव्र बनाएको छ। प्रहरीले मुख्य योजनाकारका रूपमा दुर्गा प्रसाईलाई देखाएर मिसिल तयार गर्दैछ। यद्यपि प्रसाईको बयान भने लिएको छैन। प्रहरीले यसअघि पक्राउ परेका राप्रपा महामन्त्री धवल शमशेर राणा र वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र सहितको बयान लिइसकेको छ। अब प्रसाईको बयान लिने क्रम जारी छ। दुर्गा प्रसाईले बयानमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई पोले भने के हुन्छ? जिल्ला प्रहरी परिसर काठमाडौँका एक अनुसन्धान अधिकृत भन्छन्, सरकारी वकिल कार्यालयसँग परामर्श लिएर अगाडि बढ्छौँ। दुर्गा प्रसाईले बयानमा ज्ञानेन्द्र शाहलाई पोलेको अवस्थामा उनलाई प्रतिवादी बनाउने वा नबनाउने भन्ने बारेमा सम्बन्धमा सरकारी वकिलको कार्यालयसँग राय सल्लाह लिने अधिकृतले बताएका छन्। हामीले दुर्गा प्रसाईसँग बयान लिन भ्याएका छैनौँ। उनले पूर्व राजाको नाम लिए र शाहले नै प्रदर्शन गर्न निर्देशन दिएको बताए भने के गर्ने भनेर सरकारी वकिल कार्यालयसँग राय लिने तयारीमा छौँ। परिसरका ती अनुसन्धान अधिकृतले भने दुर्गा प्रसाई विरुद्ध ज्यान मार्ने उद्योगमा पनि मुद्दा दर्ता हुने भएको छ। प्रदर्शनको अघिल्लो दिन दुर्गा प्रसाईले निर्मल निवास पुगेर ज्ञानेन्द्र शाहसँग लामो छलफल गरेका थिए। त्यसपछि उनी एक जनकमान्डर तोकिएका हुन्। उनकै नेतृत्वको प्रदर्शनका क्रममा प्रहरीको गोली लागेर 20 जना घाइते भए भने एकजनाको मृत्यु भयो। प्रदर्शनकारीले लगाएको आगोमा परेर घरभित्रै पत्रकारको जलेर मृत्यु भयो। तीनकुने क्षेत्रमा विध्वंस मच्चाएर प्रसाई त्यही दिन राति नै भारत फरार भएका थिए। उनलाई घटनाको 16 दिनपछि झापाको भद्रपुर विमानस्थलबाट पक्राउ गरेर ल्याइएको थियो। संसदको कानुन मानव तथा अधिकार समितिमा 3 दिनदेखि गृहमन्त्री रमेश लेखकले प्रसाई पक्राउ परेको र उनको बयानका आधारमा अरू पनि पक्रिन सक्ने बताएका छन्। अहिले प्रसाई सहित राणा मिश्र लगायतका आरोपितहरू प्रहरीको कटघरामा छन्। यसमध्ये राणा पनि क्यान्सर पीडित हुन्। वैशाख 14 गते भारतमा नियमित उपचारको फलोअपका लागि जाने उनको सेड्युल छ। तर प्रहरी हिरासतमा रहेका थुनुवालाई विषम परिस्थिति बाहेकको हकमा भने देश बाहिर पठाउने प्रावधान कानुनमा छैन। राणाका परिवारले उनको नियमित उपचारका लागि भारत लैजानुपर्ने जानकारी गराइएको भए तापनि प्रहरीले भने यसलाई ठाडै अस्वीकार गरेको छ। क्यान्सरका कारण उनी ठोस खानेकुरा खाँदैनन्। पक्राउ पर्नु अघि पनि उनी मिक्सचरमा पिसेर तरल बनाइएका खानेकुरा मात्रै खाँदै आएका थिए। तर अहिले काठमाडौँ प्रहरी परिसरको हिरासतमा रहेका उनले थुनुवालाई उपलब्ध गराइने खानेकुरा नै खाइरहेका छन्। तीनकुनेको अराजक प्रदर्शनमा भएको तोडफोड, आगजनी र व्यक्ति हत्यामा राणाको प्रत्यक्ष संलग्नता नदेखिए पनि उनी मञ्चमा गएर प्रदर्शनकारीलाई उक्साएको र त्यसबाट सिर्जित परिस्थितिबाट स्थिति तनावपूर्ण भएको बुझाई अनुसन्धान अधिकृत रहेको छ। राणाको सवालमा अभियोग पुष्टि हुने वा नहुने भन्ने कुरा तथ्य प्रमाणले देखाउने भयो। हामीले मुद्दा चलाउने सिफारिस सहितको मिसिल बुझाउँछौँ। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीले भनेका छन्, हाम्रो तथ्य प्रमाणलाई आधार मानेर सरकारी वकिल कार्यालयले मुद्दा चलाउने वा नचलाउने निर्णय गर्छ। मुद्दा दर्ता गरिहाले पनि अदालतको आदेश भर पर्छ। ती अधिकृतका अनुसार राणा सांसद पनि भएको र स्वास्थ्य दृष्टिकोणलाई ख्याल राखेर अदालतले तारिकमा छान्न सक्ने देखिएको छ। एउटै कसुरमा पक्राउ परेर हिरासतमा रहेका राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रका हकमा भने उनले प्रदर्शनकारीलाई उकासेको, विमानस्थलतर्फ इसारा गर्दै अगाडि बढो भन्दै भिडलाई उत्तेजित पारेको लगायतका सामाजिक सञ्जाल र मिडियामा आएको भिडियोलाई प्रहरीले प्रमाणको रूपमा पेश गरेको छ। मिश्र र राणामध्ये प्रदर्शनकारीलाई उत्तेजित पार्ने भूमिका मिश्रको देखिन्छ। अनुसन्धान अधिकृतले भने मिश्रले प्रदर्शन हुनु अघिका दिनमा सामाजिक सञ्जालमा व्यक्त गरेका अभिव्यक्तिले पनि प्रमाणको रूपमा प्रहरीले पेश गरेको छ। दर्शक महानुभाव, त्यसगरी सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको सहकारी ठगी सम्बन्धी कसुर र सङ्गठित अपराध मुद्दामा कागजात स्क्यानिङ गरी अपलोड गर्न आदेश दिएको छ। न्यायाधीश टेकप्रसाद ढुङ्गानाको एकल इजलासले उक्त मुद्दाको मिसिल संलग्न सम्पूर्ण कागजात स्क्यानिङ गरी अपलोड गर्न जिल्ला अदालत रूपन्देहीका नाममा आदेश जारी गरेको हो। आदेशमा भनिएको छ, प्रस्तुत मुद्दाको मिसिल संलग्न सम्पूर्ण कागजात स्क्यानिङ गरी सोको विद्युतीय फाइल समेत निर्माण गरी यो आदेश प्राप्त भएको मितिले 15 दिनभित्र सफ्टवेयरमा अनिवार्य रूपमा अपलोड गर्नु भनी मुद्दा विचाराधीन रहेको रूपन्देही जिल्ला अदालतमा पत्रचार गर्नु। उच्च अदालतको बुटोल इजलासले आफूलाई थुनामा पठाउने आदेश त्रुटिपूर्ण रहेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले सर्वोच्च अदालतमा दिएको निवेदनमाथिको सुनाइपछि सर्वोच्च अदालतले उक्त आदेश दिएको हो। अदालतले उच्च अदालत तुलसीपुर बुटोल इजलासले गत चैत्र 22 गते आदेश गर्दाको आधार कारण समेत सम्पूर्ण बेहोरा खुलाई 15 दिनभित्र कैफियत प्रतिवेदन पठाउन समेत आदेश दिएको छ। आदेशमा भनिएको छ, यसमा के कसो भएको हो त्यस अदालतबाट गत चैत्र 22मा आदेश गर्दाका बखत लिएका आधार कारण समेतका सम्पूर्ण बेहोरा खुलाई यो आदेश प्राप्त भएको मितिले 15 दिनभित्र कैफियत प्रतिवेदन पेश गर्नुहोला। यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कारागार चलान भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र नेतृत्व अब कसको हातमा जान्छ भन्ने चासोको विषय बनेको छ। महाधिवेशन पनि नजिक आएको छ।